पोखरा यातायात प्रणालीको यो सातौँ वार्षिक साधारण सभाका अध्यक्ष तथा पोखरा यातायात प्रणालीका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, जुन पोखरा यातायात प्रणालीले एउटा पत्रकारिता क्षेत्रलाई पनि ऊर्जा तथा प्रोत्साहन गर्नका लागि जुन सडक यातायात व्यवसायिक पत्रकारिता पुरस्कार स्थापना गरेको छ, यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु र यहाँ योभन्दा अगाडि पनि धेरै साथीहरू सम्मानित भइसक्नु भएको छ र उहाँले मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसतर्फ नै लागि म लामो नगरिकन आज सम्मानित हुनुहुने पत्रकार यसमा जुन तीन सदस्यीय समिति थियो, यसमा पत्रकार महासङ्घ काशीको अध्यक्षतामा संयोजक म आफै थिएँ। त्यसै गरी पोखरा यातायात पालिका अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यसै गरी प्रबन्ध सञ्चालक देवी कुइकल हुनुहुन्थ्यो र हाम्रो यो तीन सदस्यीय समितिले धेरै पत्रकार साथीहरू यो पुरस्कार पाउनुबाट योग्य हुनुहुन्थ्यो। तथापि हामीले एकैचोटि एकै पटकमा धेरैलाई पुरस्कृत गर्न सकिँदैन, तैपनि त्यसमध्येबाट धेरैको छलफल गरेर चाहिँ यो पटक हामीले विगत लामो समयदेखि झन्डै झन्डै 22 वर्षदेखि पोखरामा पत्रकारिता गर्दै आउनुभएका एकराज गिरीजीलाई सम्मान गर्ने त्यो एउटा सिफारिस गरेका थियौँ र त्यो सम्मानको लागि मैले घोषणा पनि गर्दछु। र थोरै हुन त एकराज गिरीलाई तपाईँहरूले चिन्नुभएकै छ, 22 वर्षदेखि पोखरामा पत्रकारिता गर्नुभएको छ, तैपनि यो एउटा फर्मालिटी पुरस्कृत प्रतिभाको बारेमा थोरै केही जानकारी चाहिँ म यहाँ राख्ने अनुमति चाहन्छु। मैले नाम उहाँको भनिसकेँ, उहाँ एकराज गिरी र उहाँको बुवा केदार गिरी हुनुहुन्छ, त्यसै गरी आमा कलावती गिरी हुनुहुन्छ र उहाँको जन्म उहाँले 2060 सालदेखि पोखरा हटलाइन दैनिकबाट चाहिँ पत्रकारिता सुरु गर्नुभएको। उहाँले यस बिचमा गोरखापत्र दैनिकमा 2066देखि 78सम्म एउटा लेखनाथ समाचारदाताको रूपमा काम गर्नुभएको छ। त्यसै गरी पोखरा एफएममा 2065देखि 67सम्म, त्यसै गरी गोर्खाली रेडियोमा चाहिँ समाचार संयोजकको रूपमा 2067देखि 2069 सालसम्म त्यहाँ काम गर्नुभएको छ। त्यसै गरी हेडलाइन्स एफएम काठमाडौँ, सार्थक सन्देश साप्ताहिक, सौर्य साप्ताहिक काठमाडौँ, त्यसै गरी Pokhara news .com online, Khabar .com Pokhara, Khabar .कममा पनि पोखरा संवाददाता भएर काम गरिसक्नु भएको छ। यसै गरी उहाँले 2074देखि 2081सम्म पोखरा उपमहानगरपालिकाको उपप्रमुखको प्रेस संयोजकका रूपमा पनि काम गर्नुभएको छ। उहाँले यो बिचमा धेरै झन्डै एक दर्जनभन्दा बढी विभिन्न तालिमहरू पनि लिनुभएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका पत्रकार गिरी नेपाल पत्रकार महासङ्घ काशीको पूर्व सदस्य पनि हुनुहुन्छ। त्यसै गरी अहिले उहाँ प्रेस क्लब गण्डकीको अध्यक्ष हुनुहुन्छ र अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ। यो समयको पाबन्दीले मैले धेरै लामो यसलाई जोडिनँ। यसै गरी उहाँले चाहिँ यस अगाडि चाहिँ सहारा खेलकुद पत्रकारिता पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ। त्यसै गरी रामघाट क्लबले पनि उहाँलाई सम्मान गरेको छ। यसै गरी पारिजात सहकारीबाट पनि सम्मानित हुनुभएको छ। त्यसै गरी तत्कालीन जिल्ला विकास समितिबाट प्रदान गरिने वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको छ र उहाँ अहिले हाल सफल न्युज .com online पत्रिकाको कार्यकारी सम्पादक र सफल न्युज साप्ताहिकको प्रकाशक सम्पादकका रूपमा रहनुभएको छ। मैले उहाँ एकराज गिरीको बारेमा यो छोटो राखेर म उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु। त्यसै गरी आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु र।
पुरस्कार वितरणमा संलग्न भइदिनु हुन, सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकराज गिरी
पुरस्कृत सबै पत्रकार महानुभावहरू पनि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार एकराज गिरी पोखरा यातायात प्रणालीद्वारा वितरित सडक यातायात व्यावसायिक पत्रकारिता पुरस्कारबाट सम्मानित हुन गइरहनु भएको छ। यस शुभ अवसरमा गडगडाट ताली बजाइदिनु हुन म सम्पूर्ण स्याहारधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार नगद राशि रु 25,000 सम्मानपत्र र दोसल्लासहित सम्मानित गरिनेछ। पुरस्कारको राशि रु 25,000 रहेको छ नगद राशि।
सम्मानित हुने एकराज गिरीलाई धेरै धेरै बधाई एवं शुभकामना। पत्रकारिताको दुनियाँमा 2 दशकभन्दा बढी काम गरेका एकराज गिरीलाई मनैदेखि बधाई।
ज्यूलाई म एकछिन यहाँ रोक्दै यस सातौँ वार्षिक साधारण सभालाई एसआरकेसी क्याटरिङका म्यानेजर जीवन भण्डारीज्यूलाई सम्मानित गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म लाइभमा छु, लाइभ समाप्ति।
जीवन भण्डारीज्यूलाई एसआरकेसी क्याटरिङका यो हल उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने एसआरकेसी क्याटरिङका म्यानेजर जीवन भण्डारीज्यूलाई यो सम्मान पत्र दिएर सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धेरै धेरै बधाई भन्दै आजको लाइभ कार्यक्रमबाट बिदा चाहन्छु। प्रकाश अधिकारी, नमस्ते।
आज पोखरा यातायात प्रणालीले यो सम्मान गर्ने जुन एउटा प्रतिभाका रूपमा चयन गरेको छ, त्यसका लागि म छनौट समिति र विशेष गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बराल र त्यसै गरी प्रालीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकारिता समाजका लागि र परिवर्तनका लागि र निमुखा नागरिकहरूका लागि कलम चल्नुपर्छ भन्ने मान्यताले अगाडि बढ्दै जाँदा आज यो झन्डै 22 वर्षको यो पत्रकारिताको यात्रामा यहाँहरूले एउटा सम्मानयोग्य पात्रका रूपमा छनौट गरेर आज यो सम्मान प्राप्त गर्ने अवसरले मलाई आगामी दिनमा पत्रकारितालाई अझ थप यसमा समर्पित हुने र यातायात क्षेत्रलाई पनि प्राथमिकतामा राखेर विगतमा जसरी नै यसका समस्या र यसका समाधानहरू र व्यवसायीहरूका समस्याहरूलाई पनि आत्मसात गरेर कलम चलाउनुपर्छ भन्ने एउटा उत्साह प्रदान गरिदिनु भएको छ। त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। र पत्रकारिताले सकारात्मक र नकारात्मक दुवै क्षेत्रमा कलम